हेलो साथीहरु नमस्कार। साउन 15 को धेरै धेरै शुभकामना है त। साउन 15 खिर खाने दिन। आज चाहिँ यहाँहरू सामु म खिरको मुकबाङ लिएर आएको छु। आउनुस् गफ गर्दै हजुर र म सँगै खाउँ है त। तरकारी यो के तपाईको सबै थोक मिसिएको दानादुनी क्वाती हुन्छ नि त्यो, अनि आलु दामी। अलिकति थोरै यो खिर चाहिँ साह्रो भएछ क्या, थोरै अलिकति यो गिलो टाइपको भएको भए चाहिँ मलाई चाहिँ त्यस्तो दामी लाग्छ। हजुरहरूलाई चाहिँ कस्तो खालको मनपर्छ है, अलिक गिलो कि अलिकति साह्रो टाइपको चाहिँ? यो चाहिँ मलाई मनपर्ने क्वालिटी भन्दा अलिकति एक स्टेप लो भएर बनिएछ। खैर केही छैन, खानालाई दोष नदिउँ है, जस्तो खाना पनि खाना मिठो मानेर खानुपर्छ, अन्नलाई सम्मान। तपाईको यो हाम्रो घरमा चाहिँ कस्तो चलन छ भने पहिलेदेखि नै खिरमा चाहिँ ती अनेक खण्डका ड्राई फ्रुटहरू, तपाईको नरिवलहरू केही पनि हाल्ने चलन छैन। खिरलाई खिर नै रहन दिने भन्ने हाम्रो मान्यता। थोरै तपाईको मेथी कुटेर हाल्ने अनि चिनी घिउ अलिकति, बस त्यति। यो पनि त्यही हो।
ल त साथीहरू, भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। भिडियो हेरिदिँदै गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिँदै गर्नुहोला। खाना सम्बन्धीका A to Z भिडियोहरू लिएर आउँछु म, यो त्यो भन्ने कुरो छैन। थोरै भयो भने माया बढाइदिनु होला। आउँदा दिनमा कुन टाइपको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला है। धेरै माया, बाई, लभ you.